आज हाम्रो विशेष गरेर जलजलेको यात्रा हुँदैछ। बाटो अत्यन्तै कठिन बाटोको यात्रा भइरहेको छ।
त्यो त पछि के भयो भन्दाखेरि त सबै घुम्दै खाएर भाँचे, लाताले भाँचेको होइन, छेड पर्यो। अनि छेड पर्यो, अनि त्यो छेड परेर त्यो काम नलागेको।
विशेष जलजले जाँदा सगरमाथाको पनि दृश्यावलोकन भएको छ। जलजले यात्रामा छौँ हामी। जङ्गलको बाटो, भर्खर भर्खर बाटो खोलिँदैछ। हेर्न सक्छौँ। यो देखिँदै गरेको सगरमाथालाई पनि हामीले हेर्न पाएका छौँ। जलजले गाउँहरूलाई छोडेर निकै टपमा आइपुगेको अवस्था छ यति बेला। बुकी फुलहरू फुलिरहेको छ यति बेला। एकदमै रमाइलो यात्रा। आज मौसम पनि उत्तिकै सुन्दर खुलेको छ। यो चुत्रोहरू हामी हेर्न सक्छौँ। बुकी फुलहरू एकदमै मनोरम रूपले फुलिरहेको छ। चुइचुइमा किराहरूको उस्तै आवाजले मनोरम अवस्था भइरहेको छ यति बेला।
तपाईँहरूले भन्नुभएको बाटो त उतै हो। गाडीको बाटो देख्नुभयो? सफाइ गरेको। ऊ त्यो गाउँबाट आउने। लुदिङबाट आउने बाटो, लुदिङबाट आउने।
अहिले हामी भैँसेमा आइपुगिएको छ। मौसमले एकदमै साथ दिएको छ। सुन्दर ठाउँ। यो गुराँसको बोट, उतिस, चुत्रो काँडा। चारते।
घर जस्तो देखिरहेको छ नि टाढामा।
हजुर, हामी त्यहीँ जाने हो, त्यहीँ जान्छौँ हामी।
त्यहाँ त जाँदैन, हामी अलिक अगाडि।
ए। ल, भैँसे भन्नेमा आइयो। हामी फालेलुङमा रहेको जलजले पोखरीको यात्रामा छौँ यति बेला। फालेलुङ गाउँपालिका हार्दिक स्वागत गर्छ भनेर चाहिँ यो विशेष जलजले जाने बाटोको बोर्ड हामी हेर्न सक्छौँ यति बेला। निकै मनोरम दृश्यहरू यहाँ आज खुलेको छ। यो गाडीमा नै हामी जाँदैछौँ।
गुर्पिङ खोज्यौँ न हजुर, कता खोज्यौँ हजुर?
र यहाँबाट विशेष कुम्भकर्ण हिमाल पनि देख्न सकिन्छ।
आउनु न, अहिले म खिचिदिन्छु त।
विशेष हामी यति बेला गाईहरू पनि घन्टी बजाएर चरिरहेको छ। उनीहरूलाई धेरै स्वतन्त्र छ। भैँसेमा हामी छौँ।
बाटो एकदम अप्ठ्यारो छ। हामी जलजले जाने बाटो यस्तैमा भए पनि यो गाडीले लगिरहेको अवस्था हो। साह्रै अप्ठ्यारो।
अरुण, अरुण, तिमी झरेर चाहिँ अगाडि ढुङ्गा फ्याल।
बाबा, कस्तो?
हजुर।
हामी पुग्न लाग्यौँ, कस्तो भइरहेछ जलजलेको यात्रा?
यात्रा त एकदमै राम्रो भइरहेछ। यस्तो बाटोमा पनि हाम्रो यात्रा अगाडि बढिरहेछ हजुर।
ल, अब पुग्न लाग्यो है हामी।
हजुर, धन्यवाद हजुर एकदमै।
ल।
भयो।
मम्मीलाई कस्तो लागिरहेछ?
एकदम रमाइलो पनि छ, खुसी पनि छौँ। अलिक बाटोको अप्ठ्यारो भएर अलिक डर डर पनि लागिरहेको छ।
ल ल, नडराउनुहोस्, अब यति है अप्ठ्यारो।
गाडी खसिजाने हो नि भनेर।
हजुर, मौसम एकदमै रमाइलो छ। जलजले पोखरीको यात्रा हामीले अब सम्पन्न गरिरहेका छौँ। जलजलेको यात्रा हाम्रो सम्पन्न हुन लागिरहेको छ, हामी पुग्नै लागिरहेका छौँ। निकै बाटो निकै सङ्घर्ष गरेर आइपुग्दैछौँ। जलजलेको हाम्रो गन्तव्य अब पुरा भएको छ। जलजले हामी आइपुगेका छौँ। पोखरीको दर्शन गाडीबाटै भएको छ। ल ल, जलजले हामी आइपुगेका छौँ है।
हजुर।
बाबा।
ल, एकदमै खुसी लागेको छ हजुर, किनभनेदेखि
सोचेको कुरा पुरा भयो बाबा?
हजुर।
सोचेको कुरा पुरा भयो त?
भयो एकदमै हजुर।
ल, खुसी हुनुहुन्छ?
याद हो सर एकदमै।
ल ल।
जलजले पोखरी।
हो, ल, पहिलो दर्शन हजुरको है?
हजुर, पहिलो दर्शन हजुर मेरो।
ल, हाम्रो गाडीमै हामी आइपुगेका छौँ। ल, स्वागत छ जलजलेमा हजुरहरूलाई। यसो अब मास्कहरू खोल्दा हुन्छ।
हजुर।
पहिलो दर्शन हो मम्मी? ल आउनुहोस्, अब दर्शन गर्ने होइन।
हजुर। अब
मम्मीहरू पहिलोचोटि जलजले आइपुग्नु भएको छ। ल, यात्रा सफल भएको छ है।
एकदम पहिलोचोटि। एकदम बाटो।
मम्मी, हजुरलाई त अलिक गाह्रो भयो नि। सेउङमी मम्मी, हजुरलाई कम्पमान भयो के कस्तो पहिचान पाउनुभयो मम्मी?
अब यहाँ ध्यान एकछिन बसेको, प्रार्थना गरेको।
हजुर।
यसरी कम्प दिनुभयो। बेला बेला मलाई हुन्छ नै यसो, भनौँ सेवामा बस्दा बेला बेला हुन्छ यस्तो।
उहाँले नै फेरि कम्प दिनुहुन्छ, उहाँले नै बिस्तारो हटाइदिनुहुन्छ।
ल मम्मी, यो पहिलो दर्शनमा है, जलजलेको पहिलो दर्शनमा हाम्रो धनकुमारी मम्मीलाई
एकदम खुसी लागेको छ, खुसी छौँ एकदम।
हजुर।
जलजले पोखरीमा आयौँ है, एकदम खुसी लागेको छ, आनन्द लागेको छ एकदमै। हामीले उहाँलाई दर्शन पाएको छौँ, जुन हाम्रो इच्छा थियो इच्छा पुरा भएको छ।
हजुर, खुसी हुनुहुन्छ होइन मम्मी?
खुसी, एकदम खुसी छौँ, खुसी छौँ।
ल भगवान्लाई त्यही खुसी व्यक्त गरिदिनु होस्।
भगवान्लाई धन्यवाद, गुरु हजुरलाई धन्यवाद।
हजुर।
र
अब मम्मीलाई पहिलोचोटि आउँदा कम्पमान भएको छ। यो कम्प रोकिदिनको लागि मम्मीले अब भगवान्लाई नै प्रार्थना बिन्ती चढाइदिनु हुनेछ।
तपाईँहरूलाई आनन्द छ। यो जलजले पोखरी वरिपरि जङ्गलमा हजुरहरूको स्वास्थ्य लाभ होस्।
यो चौरी गाई होइन बाबा?
हजुर, चौरी गाई हजुर, स्वास्थ्य लाभ होस्, धेरै यो पृथ्वीमा रहनुहोस् तपाईँहरू पनि।
हो, उहाँहरूलाई आनन्द छ, यहाँ खुल्ला छ, एक खालको घाँस खायो बस्यो, जङ्गलमै बास हुन्छ।
खुला छ।
ल बाबा अगाडि बढौँ है। अब चौरी गाई, यो हाम्रो माग्निसा पनि यहाँनिर फरफरिएको छ जलजले पोखरीमा।
हजुर, हस् हजुर, हस्, ठिक छ।
बाबा जलजले पोखरी परिक्रमा गर्दै हुनुहुन्छ। बाटो कठिन छ, तैपनि बाबाले हिँडिरहनु भएको छ। कस्तो आनन्द भइरहेछ बाबा?
एकदम आनन्द हजुर। यो जलजले पोखरीको परिक्रमा गर्नु पाउँदाखेरि आनन्द आइरहेको छ, एकदमै रमाइलो सुन्दर लागेको छ।
हजुर हजुर
अहिले यो जलजले पोखरीलाई वरिपरि हेर्दै
हजुर।
परिक्रमा भइरहेछ।
ल
यहाँ यो पहिला हाम्रो गुरु हजुर राखेर कार्यक्रम गरेको यो ध्वजाहरू, हाम्रो यो लभिजन फ्ल्यागहरू, यो ध्वजाहरू अहिलेसम्म रहिरहेको छ वरिपरि।
फरफरिरहेछ। हजुर,
एउटा कर्नरमा आइपुगेको छौँ यहाँ।
एक खालको आनन्द छ होइन बाबा?
हजुर, एकदम आनन्द भइरहेछ। यो पाइलाहरू छ, यो हाम्रो चौरीहरूको, यो वरिपरि
हो, मृगहरू पनि आउँछ पानी लिन।
मृग पनि हजुर, चौरीहरूले यो चरन गर्दाखेरि पाइलाहरू बसेको छ हाम्रो चौरी गाईहरूको।
हजुर, हो हो। वरिपरि जनावरहरूले पनि यहाँनिर पानी पिउन आउँछ। पोखरी अत्यन्तै सुन्दर छ, हेर्न सकिन्छ हामी। जलजले पोखरी अहिले निकै हरियाली छ, चारैतिर रुखहरू, बिचमा हरियो दुबो अनि गुरुहरूले राख्नुभएको मन्दिर। हामी आज जलजलेको भिजिट गरिरहेका छौँ। केन्द्रीय अध्यक्षज्यू साथै मम्मीज्यू।
गुरुहरूको कार्यक्रम भएको ठाउँमा पनि जन्म कति अगाडि भएको होला।
हो, यो रुखको।
हजुर, यत्रो बोट छ, कति जरा जरा कति गहिरो गएको छ भन्दा पनि त्यति गहिरो त छैन होला।
हजुर हजुर
एउटा यो पोखरीको एउटा शक्ति, यत्रो बोजिलो रुख छ,
हजुर हजुर।
हावाले पनि अब नभेटेको हो कि।
पोखरीको बिचमा दुबो र कमल फुल पनि हामी देख्न सक्छौँ। यहाँ बाबा फोटो म खिचिदिन्छु।
के रोपेको रहेछ नि हजुर यहाँ?
यो गुराँस रोप्नु भएको। पोहोर गुरु हजुरले पनि एक बोट रोप्नु भएको छ।
हजुर।
थुप्रैले वरिपरि गुराँस रोप्दैछ हाम्रो। आउँदै बस्नु है बाबा। हजुर। हाम्रो मम्मीहरू चौरीसँग खिच्दै हुनुहुन्छ। चौरी भागिहालेको छ हामी जाने बेलामा। ल चौरी चराउँदै हुनुहुन्छ हाम्रो मम्मीहरू। आह आह भन्नु न। आइज आइज। हो जी। खै त गोठला गर्नुभएको हजुरहरू? ओइजी भन्ने, ओइजी भन्दा आउँछ। आइज। चौरी गोठला। पहिला गोठला गरेको याद आयो कि आएन?
गाई गोठालो गरेको याद आयो।
याद आयो?
बाख्रा गोठाला भैँसी गोठाला पनि
गर्नुभएको हो पहिला? आमै, खतरा अनुभव रहेछ। अनि अहिले पुरा याद आएर चौरी चराएको हो?
हाम्रो यो झाली गाई हो नि एकदमै।
ए, यो त चौरी गाई।
चौरी गाई झाली हो।
लेखमा पाउने।
यसको नाम चाहिँ झाली नाम चाहिँ।
हजुर। ए।
माली पनि भन्दा हुन्छ।
हजुर। ल, जलजले पोखरीमा चौरी गाई पनि आएर मम्मीहरूले चौरी चराउनु भयो, एकछिन भए पनि अनुभव साट्नु भएको छ।
पनि भेटाइयो।
ल।
एकदम खुसी लाग्यो।
ल, चौरीले पानी पनि खाइरहेको छ। जलजले पोखरीमा पशुपन्छीहरूले पनि पानी खान पाउँदा खुसी भएका छन्, पानी खाइरहेको छ। विशेष गरेर उनीहरू यहीँ पानी खान्छ। अनि गुरु हजुरको पनि चाहना यही थियो, पशुपन्छीहरूले यहाँ पानी खान सकोस् भनेर। आइज। परतिर पनि चरिरहेको छ जङ्गलतिर। पोखरीमा चौरी गाईसँग भेट भएको छ। पानी खानु आउनु भएको रहेछ। अरू उसको साथीहरू पनि छ। मसँग नजिक हुनु खोजिरहेको छ। आइज, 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 आइज। चौरी गाई हो यो। बिचरा घाम ताप्दै बसिरहेको रहेछ। जलजले पोखरीमा विशेष गरेर हामी आज भिजिटमा आएका थियौँ। चौरी गाई यहाँ जलजले पोखरीमा पानी खाँदै घाम ताप्दै चरिरहेको हामीले भेटाएका छौँ। आइज, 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 आइज। एकदमै आनन्द मानिरहेको छ, चरिरहेको छ। आइज, ओज, ल, आइज। चौरी गाई हो। यहाँ परतिर घाँस खाएर बसिरहेको छ। थुप्रै चौरी गाईहरू यहाँ हामीले भेटाएका छौँ।
हुन्छ, हुन्छ,
व्यक्ति नानीहरूको अलिकति अब अर्ग्यानिक भएको हुँदैन।
साह्रै राम्रो दिन भयो। हिजो त अलिक बेलुकाखेरि कुहिरो लागेर कति
दुइटै हुँदो रहेछ।
दुइटै हुन्छ।
यो हामीलाई मागले एकदमै सहयोग गर्नुभयो।
त्यो नेगेटिभ पोजिटिभ अथवा नकारात्मक सकारात्मक।
हामी जलजलेदेखि फर्किँदै गरेको अवस्था। एकदमै रमाइलो दृश्यहरू। आइया।
अघि भएकोमा त आधी घन्टा लगभग।
हामी फर्किँदैछौँ। यसरी काठको छानाको बोटहरू बनाएको हुन्छ।
राम्रो बाटो गाडीलाई जित्छ नि, मान्छे हिँड्नै सक्ने। गाडीलाई जित्छ है।
बाटो एकदमै अप्ठ्यारै थियो, र पनि हामीलाई सवारी चालक हाम्रो ड्राइभर सरले चाहिँ ल्याउनु भयो, सहजै रूपमा ल्याउनु भएको छ। खुसी खुसी हुनुभएको छ।
म त सक्दैन, म त त्यो पर्खिनु लाँदा त मैले
चौरीको बच्चा, वाउ कस्तो राम्रो छ।
होइन, त्यो गाडीमा पनि त्यस्तो राम्रो यत्तिकै उकालो छ, खोलेर लानु।
बाटो एकदमै डेन्जर छ। एकदमै बाटो डेन्जर छ है। हाम्रो जसले ड्राइभिङ गर्दै हुनुहुन्छ उहाँ चाहिँ एकदमै एक्सपर्टेड हुनुहुन्छ। क्षमा पाऊ आमा, यदि मबाट गल्ती भए, तिम्रो मायाको अँगालो आजसम्म बाँचिरहे।
यो हामी जलजलेबाट ओह्रालो।
फर्केपछि एनर्जी अलिक आयो बाबा, एनर्जी अलिक बढाउनु पर्ने हो।
अब यसले त बढाइहाल्यो नि हजुर।
खोइ त एक ठाउँमा यहाँ चेस।
हजुर, नबढाउने त कुरै आएन।
वाउ, चेस ल
हजुर, चेस। हजुर, चेस चेस चेस। हजुरको फोर्नु भएको छैन।
ल ल ल हजुर, एकदम रमाइलो ठाउँमा हामी यहाँ एकछिन 10 मिनटको लागि बसेका छौँ।
अलिकति खाइसक्नु।
नानी म पनि धेरै
कस्तो लागिरहेछ हौ बाबा?
टेस्टी हजुर, आहा, यहाँ त म त कता कता छु जस्तो लाग्दैछ।
टेस्टी। माथि माथि जलजले आउँदा रेड बुल बोकेर आउनु पर्ने रहेछ होइन बाबा?
हजुर, यो त पक्का इम्पोर्टेन्ट, आज रेसन पाइँदैछ। हजुर
ओहो ल
हजुर,
मम्मी कस्तो लागिरहेछ हजुरलाई?
एकदम एकदम राम्रो लागिरहेछ नि। यस्तो हेर्नु त, अब यो गुराँस, लाली गुराँसहरू फुलेको बेला भए झन् कति रमाइलो हुन्थ्यो होला।
ए कति रमाइलो होइन? ल ल ल कस्तो रमाइलो है ल, एकदम आनन्द छ।
एकदमै खुसी लागिरहेछ। नफुले पनि उसको बोट हेर्दै खुसी। अनि
कस्तो लागिरहेछ?
अब राम्रो लाग्यो नि, रमाइलो लाग्यो सबै हिँड्नु पाउँदाखेरि खुसी।
हो ल, के खाइरहेको हो यो?
यो रेल के को हो भन्नु पनि आउँदैन।
Red Bull, Red Bull, Red Bull. ल ल कस्तो लागिरहेछ हौ?
ल रेड बुल चेस एकदम रमाइलो छ। मौसमले पनि साथ दिएको थियो, तर अहिले चाहिँ अलिकति खुलेको छैन, र पनि के होस् रमाइलो छ।
यतिको त राम्रै हो।
ल यता चाहिँ रेड बुल नखाएको हो?
मन पर्दैन,
के हो अनि पुरै मुख छोपेर भएन नि त हौ।
जाडो भयो। हो।
हेत्तेरिका हौ। ल रमाइलो छ।
हजुर, हामीहरू किदिनतिरको। हजुर,
तपाईँले चौरी पनि पाल्नुहुन्छ?
होइन, चौरी त छैन पनि साथीभाइले यसो कोसेली
ए, होइन, जे भए पनि हामीहरू चाहिँ अब यहाँ हाम्रो बाबा चाहिँ काठमाडौँबाट आउनुभएको, मम्मीहरू काठमाडौँबाट आउनुभएको। म चाहिँ अहिले
लगाएको छुइनँ, यो अलग्गै यसो गरेको।
होइन। होइन, पुग्यो।
दिनुहोस् न।
हजुर।
होइन, अर्को नेपाली सेलेन भक्कु खाएर होइन, अर्को नेपाली सेलेन भक्कु खाएर।
सकिहाल्यौँ, होइन?
ए, अर्को सेलेन खानुभयो? त्यो चाहिँ अलिक कम गर्नुहोस् बा।
हजुर।
त्यो चाहिँ अलिक कम गर्नुहोस्।
लागि हाम्रो आज कि भोलि कसैलाई थाहा छैन। बेर भो आमा।
मिल्ने छैन जस्तो छ।
आज कि भोलि कसैलाई थाहा छैन। धेर भो आमा सङ्घर्ष गर्नु प्रेमवाद दर्शनमा। बाबा प्रेमवाद दर्शनमा। आमा प्रेमवाद दर्शनमा। युवा प्रेमवाद दर्शनमा। संसारलाई बचाउने, धरतीको आँसु पुछ्ने, प्रेमवादको चाह, संसारलाई बचाउने, धरतीको आँसु पुछ्ने। अबोध प्राणीको जो अबोला छन्, जीवन रक्षा गर्ने। अबोध प्राणीको जो अबोला छन्, जीवन रक्षा गर्ने।
आइन्दादेखि चरा नमार्ने।
चरा नमार्ने। Thank you.
चरा नमार्ने।
Thank you. जय प्रेम। हाम्रो भजन चाहिँ के भन्यो हजुर?
खै बुझ्नु छैन। हामी गाउनु पनि पारा आउँदैन।
रक्षा गर्ने भनेपछि त।